कोरियामा पहेँलो चाहिँ स्कुल बस कि त गाउँले गाडी हुन्छ है, गाउँतिर जाने गाडी, याद राख्नु होला। अरू हरियो सेतो पहेँलो भनेको चाहिँ, रातो भनेको चाहिँ पहेँलो बाइक, अरू यो हरियोहरू ब्लू रातो पर्पलहरू भनेको चाहिँ खोसक बस या अरू लामो टुटुको लागि हुन्छ होइन। यो पहेँलो गाडी चाहिँ गाउँ जाने गाडी हुन्छ।
यो अप्सायो, यो बोको।
देखाउ त, यतै हेर त। मै
माया प्रेमको कुरा गर होइन।
हेलो हेलो नमस्ते सेवारो, यहाँ सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि आरामै छौँ अहिलेसम्म चाहिँ होइन। आज हामी नजिकैको यात्रा गर्न आएका छौँ, एकदम नजिकैको टुक्रुक्कै यात्रा, टुक्रुक्कै यात्रा गर्न आएका छौँ। अहिलेलाई चाहिँ सपिङसम्म भिमार्ट। ल आज चाहिँ सानो सपिङमा निक्लेको छौँ हामी दुईजना, बुढा र बुढी। टायर चाहिँ पम्चरै छ तैपनि हिँड्दैछौँ होइन, दुईजना सपिङको लागि हिँड्दैछौँ। आज चाहिँ सपिङ हाम्रो नजिकै ब्रान्ड गर्ने, तर अलिकति सामानहरू पाउने ठाउँमा आएको छौँ। भिमार्ट भन्छ तर सामानहरू चाहिँ पाउनु चाहिँ पाउँछ है। त्यस भएर सपिङको लागि दुईजना बुढा बुढी निक्लेको छौँ। हाम्रोबाट एकदम नजिक हो। यसो बस्दा बस्दा बोरिङ भयो अनि टाइम पास गरौँ भनेर बुढीलाई लिएर आएको। कस्तो लागिरहेछ?
अस्ति हामीले त कहाँ खारामी खारामी कहाँ होइन र
मैले सोधेको चाहिँ भन न पहिला, कस्तो लागिरहेछ?
यहाँ आउँदा
होइन, यसो निक्लिँदा बुढा बुढी अरू बेला यसो निक्लिँदैन नि त, धेरै भयो ननिक्लेको।
बुढाबुढी निक्लिँदा त्यसै रमाइलो हुन्छ नि, यसो नयाँ नौलो कुरा गर, माया प्रेमको कुरा गर होइन।
बुढी पनि कडा पो दिन्छ त घरिघरि त। ल अगाडि मार्ट चाहिँ यसरी छ है। भोटेहरू साला काम गर्दैन अनि दिनभरि ट्रली लिएर हिँड्यो, पैसा सकायो, हामीलाई दिनु छैन बरुभन्दा पैसा।
काम नगरी उनीहरूको पैसा आउँछ बुढा, के गर्नु
यो के रहेछ, 7,000 8,000 10,000, अब महँगो किन्न सकिँदैन। टिभीहरू रहेछ यतापट्टि चाहिँ, टिभी फोन
फोन
फुच्चेले भनेको फोन यहाँ हेर्नु। अहिले चाहिँ हामीहरू यो फोल्डिङ फोन है, मेरो छोराले एउटा फोन अर्डर गरेको थियो, त्यो फोन हेर्दैछु म। ल निकाल त बिस्तारै बिस्तारै माथि निकाल,
सँगै हलिरहेको
डमी होला यो त। विशेष चाहिँ आज हामीले छोरोले एउटा फोन मगाएको थियो, अनि छोरोको फोन हेरिदिनु पनि आएको क्या, कस्तो रहेछ भनेर। मलाई यो फोन चाहिँ फेरि तिनतिर
अगाडि पनि पो रहेछ त, तिनतिर रहेछ यार बुढा यसको त।
यता पनि स्क्रिन रहेछ,
दुईपट्टि चाहिँ थाहा छ।
यतापट्टि पनि स्क्रिन डबल ट्याप जस्तो हुने रहेछ। छोरोले मगाएको फोन
ए हो
ग्यालेक्सी 24 अल्ट्रा अरे, जुन चाहिँ अब जुम हो क्या मेन
पर नै भएको भित्ताको केटीहरू फोनमा हेर्नु, यो फोनमा पडाको देखिरहेको
अलमा हेरेको
가격 같은 경우에는 제일 저렴한 모델이 169만 8천 원.
तिमीसँग भएको पढ उयो हो क्या, उयो वाइट।
यो होइन
हेर त दाम कति छ,
देखेको छैन
पगाडि लेखेको हुन्छ क्या, छैन लेखेको।
छैन छैन।
आज हामी थोरै घुम्दैछौँ स्यामसङको र एलजी, स्यामसङको डिलर होला यो है।
स्यामसङ हो सबै घडीहरू
एलजी पनि रहेछ, एलजीको पार्ट्सहरू पनि रहेछ, स्यामसङ पनि रहेछ।
एलजीको यो वासिङ मेसिन हो नि,
यो वासिङ मेसिनलाई मात्रै पनि 1,90,000 95,000 भनेपछि त यो चाहिँ 2 लाख नेपाली है, तर मैले 20 लाख 22 लाखको कुरो गर्दैछु।
यो 2 लाख।
त्यो चाहिँ एसीहरू किने त होइन, तैपनि यसो हेर्दै हिँड्दै गरेको कस्तो राम्रो राम्रो रहेछ, मनपर्ने। अब इलेक्ट्रिक सामानहरू त यहाँको लागि अलि राम्रो भन्छ नि त। अनि फ्रिजहरू पनि कस्तो दराज जस्तै 3-4 स्टेप भएको रहेछ। दुईजना बुढा र बुढी आज गाडाङ गुडुङ।
यो चिज हामीले पनि यस्तै राख्नुपर्छ।
टिभी त यता नि सानो रहेछ त। किबोर्ड कफी मेसिन यिनीहरू चाहिँ नर्मल बनाउनेहरू महँगो रहेछ, जुसहरू है।
मिक्सर सब सामान।
ल गर्मीमा लाउने पसिना धेरै आउनेहरूको लागि। बुढी के हेर्दैछौ?
800 रुपियाँ।
कति अरे लिने हो? फोन बिर्सिन्छ अहिले कस्तो। यो चप्लीलाई चाहिँ के भनेर नेपाली 600 रुपियाँ लाउनु हौ कि आएको हौ? ग्यापको पो रहेछ त यार।
महँगो हुन्छ नि त बुढो, यो नेपालतिर पनि महँगो हुन्छ।
अन्त राम्रो खालको चप्ली पो रहेछ त। व्यापारी जस्तो देख्यो कि अब बुढी मान्छे त मलाई सोधेको छ यार। बुढी भन त, कि तिमी व्यापारी जस्तो देख्यौ बुढीले? हेरिन्छ मात्रै होला भनेको किन्ने पनि भयो। त्यही भएर मेरो मिसेस चाहिँ ट्रली लिन गएको छ होइन। अनि ट्रली लिएर आएपछि हामी यहाँनिर किनेको देखाउँछौँ है त, के के सपिङ गर्छौँ आज भनेर। पुमाको रहेछ त यहाँबाट, हल्का छ हौ पुमा। यो नाइक रहेछ। सेल अरे यता पनि 1+1 प्लस अरे। ल यता सस्तो सस्तोमा मात्रै हेर त, 1+1 प्लस कता कता अरे।
कहाँ?
यसो घुमेर आउँ न। आठवटा रहेछ एक प्याकमा। के हो यो? 3+1,
3+1।
3+1। अब यस्तै यस्तै सस्तो सस्तोको हेर्नुपर्छ।
काम गर्दा लाउने हो, त्यस्तै ठिकै हुन्छ गर्मीमा कटनको।
सफ्ट लुगा रहेछ है।
24,900मा चारवटा आउँछ,
8 24 6000 6000
ठिकै हो। 400 4000 भन्दा तर आफूलाई हुने साइज चाहिँ सबै सेतो मात्रै रहेछ।
5 सेन्ची। कत्रो महँगो। यहाँ आऊ त, वान पिस यहाँ रहेछ। ती राख न, ट्रली ल्याउनु पर्दैन त। यो कोटे वान पिस हाम्रो घरमा भएको जस्तो हो कि क्या हो?
कुन भन्नु?
ए यो हेर्न हौ, यो खालि नराम्रै नसक्नेहरू मात्रै हेर्छ, कस्तो खालको हो यस्तो लुगा हेर्छ लुगा अरे। यो के हो यो? हो यो कस्तो लाग्यो?
त्यो चाहिँ के अरे प्याकेटमा भएको चाहिँ
त्यो सस्तोको
कति अरे हेर्नु त।
निलो चाहिँ कालो भन्दा नि मिडियम। पस ल, आन्टीले बहिनीले सिकाउँदैछ। हिरोनी बनाएर निक्ल ल बुढी। म यता अरू हेर्दैछु। 1+1 हो यिनीहरू होइन हुन चाहिँ, तर अब के गर्नु, दुइटाको दाम लेखेर राखिरहेको हुन्छ अनि 1+1 भन्छ। अब त्यस्तै छ। सपिङ चाहिँ गर्दैछौँ सस्तो कन्टिनेन्टमा। बुढी welcome. हिरोनी पो बनाएर निक्ली त। मन पऱ्यो कि मन परेन? अलिक छोटो भयो नि कि कसो भयो?
यत्रै हो,
यत्रै हो, यत्रै हो।
यत्रै हो।
यता देखाउ त, यतै हेर त। मै
सानो
सुहायो नि कि अहिलेको ल्याइदिउँ? सुरुमा हेरेको
त्यो त मलाई मन पर्दैन, हिजो जामा खोजेको त्यस्तै।
के मन पऱ्यो अरे भन त, हेर नि त। हुन्छ नि। आज चाहिँ सपिङ गर्दैछौँ दुईजना। ए के गर्छ है, यता आउनु यता। चस्माहरू रहेछ त्यता त।
यो शीतल हुन्छ होला हौ बाबा नि।
खै अब मलाई यहाँ भिडियो बनाइरहेको बेलामा के के सोध्छ हौ तिमीहरू लाउने, मलाई सोधेर हुन्छ?
त्यो शीतल शीतल भन्छ नि, यही होला क्या।
अब हामीलाई कसरी थाहा हुन्छ होइन? होला नि,
यो सेटको यो चाहिँ 15,000 कि एउटाको हौ बुढा?
एउटाको होला हौ बाबु।
तल्लोको अर्कै दाम होला नि।
घरमा बस्ने कट्टु हेर्नु न बाबा, के हेर्दै कुद्छ कुद्छ।
सपिङ गर्दै गरेको बुढी खालि के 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 नहुने लुगाहरू मात्रै देखाउँछ यहाँ भिडियोमा, अब देखाउनु भएको छैन होइन, मैले त्यही भएर एकदम लुकाउँदै हिँड्दैछु।
अनि अब यो त चाहिने चिज हो यार।
यहाँ भिडियो गर्नु र नगर्ने ल, यस्तो छ है, चस्मै चस्मा।
अप्सायो मान्छे बुढो यता आउनु। ए
यो चप्पललाई चाहिँ के भनेर 5000 6000 लाउनु हौ।
यो अनि उयो चप्पल हो नि त।
ल आजको सपिङलाई बिट मार्दै दुईजना एक गोली दो शिकार। प्लास्टिक पनि यो भरे लगेर सुरेकी फाल्नुहुन्छ भनेर यही प्लास्टिक किनेको। कस्तो बाटो छौँ हामी। बाहिर निक्ल्यौँ अब चाहिँ बाहिरको संसार, बाहिर त कति तातो हो नि। ल गएर अर्डर गर्दै गर नि त, हतारिएको हो भने भोक्काकै छौ भने। दुईजना चाहिँ आज बाहिर निक्लेको, कति तल झरिएको रहेछ। त्यही भएर अब यहाँ बुढीले कुखुरा माग्छ, कसरी माग्छ। यो चाहिँ बाहिर गरिब खान्की यसै हो। ल माग त।
चिकन
아, 이거 익어야 돼. 다 빠졌어.
के भन्छ बुढो त उयोलाई ससेसलाई?
केलाई ससेज
ससेज तपाईँ के लाख
म न आम्मेउङ्गो र एउटा तिमी पेरु होइन, तिमी आम्मेउङ्गो र मेरो लागि तिमीलाई पिरो मेउङ्गो भन, मलाई आम्मेउङ्गो मेउङ्गो खाना आम्मेउङ्गो खाना
म्याङ्गो
일단 삼촌 2개, 2개, 4개.
भन न।
पिरोलाई के भन्ने अरे?
मेउङ्गो
म्याङ्गो।
아니, 개수만 이따가.
अनि एउटा अनि
ए
2개, 2개. 이따가
एउटा चाहिँ
रे आम्मेउङ्गो खाना मेउङ्गो खाना आम्मेउङ्गोमा
저쪽에 가서 있어.
ने। ल बुढी मान्छेले स्कुटर यहाँ रहेछ, कुदाउँछौ है फेरि उडाउने राम्रो लाग्यो। ल हामी चाहिँ यहाँ थोरै त्यो बाहिर पोलेको मासु मिठो खालको पाउँछ, अरूतिर भन्दा यहाँ चाहिँ टेस्टी पाउँछ। अनि अरूले पनि खाइरहेछ नि त्यसरी, भोटेहरू पनि निकै आएर खान आउँछ। बेलुका चाहिँ फेरि यहाँ ठाउँ पाइँदैन, त्यो ठाउँ छ, त्यही भएर त्यो खानेको आजको बाहिर निक्लै। अनि खाइसकेपछि हामी एकछिन बाहिर फ्रेस हुन्छौँ अनि घरतिर जान्छौँ। आजलाई चाहिँ बाहिरको हाम्रो फ्रेस छिन है, थोरै सपिङ पनि गऱ्यो। हाम्रो सपिङ सकेर यहाँ कुखुराको मासु खान आँटेको, अनि बाँकी चाहिँ हामी थोरै बाहिर भिजिट गर्छौँ यतापट्टि, अनि घरतिर जान्छौँ। यो चाहिँ हाम्रो नजिकैको सहर। मेरो बुढी चाहिँ गएर मासु माग्दैछ, अनि भाषा जान्दैन, टाउको मात्रै हल्लाउँदै यहाँ गर्दै बस्दैछ ऊ पछाडि उता लिएर आउँछ कि लिएर आउँदैन भनेर चाहिँ पठाएको छु, के गर्छ है त, लिएर आउँछ कि। भाषा बुझ्दैन अनि पढ भन्दा मान्दैन, गाह्रो छ हौ यत्रीवालाहरूलाई। सजिलो छ, रानी भिजामा छ, ल्याङल्याङ गरेको छ, भाषा बुझ्नु छैन, पढ्नु छैन, पढ भन्दा मान्नु छैन। लिएर आएँ। के लिएको?
चिकन।
मेरो कुन हो?
यो
के हो यो? के हो?
म्याङ्गो, ए के अरे खोर्सानीलाई के भन्छ? म्याङ्गो कि म्याङ्गो?
कुन मेउङ्गो?
यो अप्सायो, यो बोको,
कुन मेउङ्गो, कुन आम मेउङ्गो?
यो हौ तपाईँको
मेरो चाहिँ कस्तो हो? आम मेउङ्गो, मेउङ्गो,
आम म्याङ्गो।
आम मेउङ्गो, आन मेउङ्गो, मेउङ्गो, मेउङ्गो,
आम आन आन मेन गो
मेउङ्गो पिरो।
भयो।
ल चेर्स।
त्यस बुढो पिरो गयो अलिकति राख्नु त, नपिरो भन्नु फेरि।
त्यो हेर्दै खान्छ नि, मिठो छ।
ओ पिरो लागेको छ साँच्चीकै।
देखाउ त, घटेर डुँडेमा आइसक्यो हामी, डुँडेमा। यो डन्डा चाहिँ काट्दै फाल्ने हो, त्यो भएर।
फेरि एक लट माछा। ल हाम्रो दोस्रो लट बुढी देखाउ त फेरि। लुगामा झारीवरी पनि फेरि धोएर आएर पनि दिँदैछन् बुढीले। दोस्रो लट स्टार्ट। च्यास बुढी।
तल माथि भयो भने खाइदिनु।
कोरियामा पहेँलो चाहिँ स्कुल बस कि त गाउँले गाडी हुन्छ है, गाउँतिर जाने गाडी, याद राख्नु होला। अरू हरियो सेतो पहेँलो भनेको चाहिँ, रातो भनेको चाहिँ पहेँलो बाइक, अरू यो हरियोहरू ब्लू रातो पर्पलहरू भनेको चाहिँ खोसक बस या अरू लामो टुटुको लागि हुन्छ नि। यो पहेँलो गाडी चाहिँ गाउँ जाने गाडी हुन्छ। जानकारी गरौँ, यो पहेँलो गाडी चाहिँ गाउँ जाने गाडी है। क्या स्कुल बस नभए गाउँको लागि माउल गाडी भन्छ, त्यस्तो लागि चाहिँ पहेँलो रङ गरेको हुन्छ है त। सजिलो हुन्छ छुट्याउने तरिका है त। भन्दै मासु खाँदैछु, बाँकी अर्को भिडियोमा भेटौँला है। ए फाइनली कति बजी आएको छौँ घर भने
8 8:30मा भनौँ न।
8 साढे आइपुग्यौँ होइन। हामीले सपिङ कतिवटा ल्यायौँ भनेर गनिदेऊ त, टोटल अहिले कतिवटा ल्यायौँ भनेर एकचोटि गनिदेऊ त।
1 होइन, 2
1 2
3 4
4
5
5
6
6
7
7
8
8
9
9, एउटामा सक्यो, एउटामा सक्यो, 10 11
10 11। यो चाहिँ बुढाबुढी कपाल भएर लाउने भनेर त।
9
12
12
13
13
14
14
15
15
16
16 17 18।
18
नयाँ होइन भन्छ होला, स्टिकर पनि देखाइदेऊ है,
19। सब नयाँ हो नि, स्टिकर सहित छ।
स्टिकर पनि देखाइदेऊ है। ल 19वटा सामान किनेँ।
आज बुढोको एक दिनको कमाइ,
ए यति एक दिनले पुग्यो यति?
एक दिनको कमाइ हो नि त, एक दिन छैन त नि।
ए अँ बिचारी। ल ल भन्दै भन्दै आजको हाम्रो सपिङ बुढीलाई यहीँसम्म। अब मजाले नै कोरीयन भाषा पढ है, यसरी नै भाषा फेरि राम्ररी पढ्नु पऱ्यो नि त।
हस्
ल राम्रो पढ्नु, अनि यसरी फेरि सपिङ गराउँछु।
ल,
बजारलाई घर चाहिँ नभन्नु है।
बजारलाई घर त भनेको छु है, तपाईँ जे पाइ त्यही बोल्नुहुन्छ।
ल बजारलाई के भन्छ भन नि त,
बजारलाई त के भन्छ मलाई पनि थाहा छैन।
भन न,
खै
भन त। घरलाई चाहिँ के भन्छ?
घरलाई चाहिँ पाङ, ए घरलाई छिपछिप पाङ भनेको न।
घरलाई पाङ। अनि यस्तो छ नि, मैले त्यही भएर हो यस्तो चाहिँ भन्छ भन्ने क्या, डुबाउँछ नि त।
त्यो त असल अन्जानीमा भने है।
बजारलाई के भन्छ अरे भन्देऊ त।
बजारलाई पो त के पो भन्छ भन्दै थियो यार, बिर्सेँ मैले त। यो चाहिँ मलाई लास्टै मन पऱ्यो।
मैले के सोध्दैछु के भन्छ बजारलाई के भन्छ?
बजारलाई के भन्नुहुन्छ आउँदैन नि त बाबा।
सिजाङ।
सिधा सीता आएको थियो क्या मलाई, उताको पछाडिको आएन क्या।
सिजाङ।
तर मैले अगाडि त सीता भनेको थिएँ नि त बुढो, पछाडिको आएन नि त।
त्यो सी मात्रै भनेर हुन्छ। अब पिसा फेर्ने भनेको कि बा पिसा फेर्ने भनेको हो कि बा के थाहा।
होइन
खै
देखिँदो रहेछ यार बुढा।
खै ल भन्दै भन्दै आजलाई बाई गरिदेऊ, बाई बाई।
Bye bye. ए हाम्रो च्यानलमा
कस्तो हाम्रो च्यानल
लाइक सब्सक्राइब सेयर गरिदिनु होला सबैजनाले हेरेर
भन्दै आजलाई
भन्दै आजलाई हाम्रो भिडियो यहीँसम्म।
यहीँसम्म। अब बाँकी अर्को भिडियोमा
बाँकी अब हामी कहाँ जान्छौँ?
पिकनिक।
पिकनिक समुद्रकोमा। तपाईँलाई देखाउनु चाहिँ म यस्तो पौडी खेलेर
ल ल बाई बाई।
लुगा पनि ल्याएको छु क्या पौडी खेल्नलाई।
यो चाहिँ स्विमिङ ड्रेस है। ल
त खेल्नु त आउँदैन, बुढोले खेलाउनु हो सिकाउनु हो।
Bye bye.
Bye bye.